बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिइसकेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त एज पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ।
ल साथीहरू, के के हेर्नुभयो भन्नुहोला है।
होला। यति भनिदिएपछि यसको छोरा पनि डाउन हुन्छ, यो पनि डाउन हुन्छ। माया गर्नेले त 100वटा गल्ती गरे पनि माया गरिराख्नु पर्यो नि। मेरो छोरालाई गल्ती नै छैन, मैले उसको क्लिपको भरमा बोलेँ भनिसकेपछि हिजो बिहान पनि भने मेरो छोरालाई गाली नगरिदिस् होला, सानो एजको असर हो, यसमा चाहिँ एजले डिपेन्ड गर्छ भनिरहेको छु। जतिसुकै जान्ने सुन्ने भए पनि एज भनेको सानै हुन्छ नि, बच्चै हो नि ऊ त।
म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म। होइन, आफूले धेरै कुरा गरेर आएको छु। यता टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यो यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु। केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो त।
बर्थडेको दिनको चर्तीकला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेको। जब मैले मेरो छोरो पनि भेट्न त्यो हो, ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल। त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भनेर भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको, 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइने भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको छु त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उस्काहटमा, अर्काको फ्यामिलीको उस्काहटमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर। तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
Hi, welcome back to my channel. के छ हालखबर? आज म कहीँ पनि गएन बाहिर। टिकटक हेर्दा हेर्दा मेरो त आँखै दुखिसक्यो। किन थाहा छ? अहिलेको कन्ट्रोभर्सी जुन चलिरहेको छ नि, आयुष सिंह ठकुरी एन्ड एलिजा विथ आयुष सिंह ठकुरीको ममको बारेमा।
2 दिनमै थाहा भइसक्यो को के छ भनेर, थाहा भयो नि। 2 दिन अगाडि आयुषलाई यति नराम्रो नराम्रो भनेर कमेन्टहरू गरेका छन्। अहिले आएर अब के आफ्नो कमेन्ट डिलिट गर्छौ त? ब्याड कमेन्टहरू, कुराहरू नबुझी बोल्न पाए भन्दैमा प्यार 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 बोलेर कमेन्ट गरेर भिडियो बनाएर उसले उसको आफ्नो थिङ्किङ छ, आफ्नो दिमाग भएर उसले लाइभ गरे, लाइभ टिकटक लाइभ गरेर पैसा कमाए। अहिले आएर हजुरहरूले बोलेर हुन्छ यस्तो गर्यो उस्तो गर्यो भनेर? यो भिडियोहरू हेरिहाल्नु के के कन्ट्रोभर्सी थियो र के के भइरहेको थियो। एलिजासँग आयुष सिंह ठकुरीले राम्रै गरी भेटघाट पनि भएको छ, बोलचाल पनि भएको छ। अनि अहिले चाहिँ कन्ट्रोभर्सी के के भइरहेछ हजुर लाइनले हेर्नु है भिडियो।
के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग।
फुल भिडियो हेर्नको लागि युट्युबमा गएर कान्छी सर्च गर्नुहोला। त्यहाँ चाहिँ तपाईँले दुवै पक्षको रिप्लाईहरू पनि पाउनुहुन्छ, सबै कुराहरू चाहिँ क्लियरली बुझ्नुहुन्छ।
मेरो छोली हौ, कस्तो भएको तिमीलाई छोरो? के खाएको? के खाएको मेरो छोरीले? म हामी किन भोक लाग्यो? मेरो छोरी हो नि त यो त। यो त मेरो छोली हो नि।
राम्रो छ कुसुम?
My new pinch. तैँले दियो कि मैले हो?
तम्रो तमीले हो भन, तम्रै त हो त्यो।
तर मैले लिएको थिएन।
यो बाउजूले पठाएको।
राम्रो रहेछ गन्धले।
यो भाउजूको गेसको हो, दाजुको एमकेको।
एउटै देशको हो नि त यो।
ल हजुर, को आयो?
ओहो हिरो भुल्यो होला है मलाई। भाग्यमान के छ? के पढिखेर आयो तँ?
एक्जाम दियो।
पास भयो? अर्को पनि आयो।
बर्थडे होइन एक्जाम त।